काममा धेरै ढिलाइ आइरहेको छ, तर पनि यी गाउँलेहरू, यो तमाम लुइङवासीहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, किनभने यी गाउँलेहरूले आफ्नो गाउँमा आएको विकासको निम्ति यति ठुलो अहिलेसम्म धैर्य राखेर जुन सहयोग गर्नुभएको छ। नमस्ते, र आज हामी यो गान्तोक नजदिक लुइङ थामी डाँडाको यो पहिरोमा छौँ र यो पहिरो कटिङ भएको धेरै दिनदेखि भइसक्यो र यो एकदमै कठोर चट्टान, यसले तिन चारवटा एस्काभेटरलाई पनि बिगारिसकेछ र यसको कारणले गर्दाखेरि पनि काममा धेरै ढिलाइ आइरहेको छ। तर पनि यी गाउँलेहरू, यो तमाम लुइङवासीहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ, किनभने यी गाउँलेहरूले आफ्नो गाउँमा आएको विकासको निम्ति यति ठुलो अहिलेसम्म धैर्य राखेर जुन सहयोग गर्नुभएको छ, यसरी सबै जग्गा सहयोग गरिदिनुपर्छ। र यो अवस्थामा कन्ट्र्याक्टर पक्षले पनि ती गाउँलेहरूको मर्म बुझेर जति सक्दो चाँडोभन्दा चाँडो काम गरिदियो भने धेरै असल हुन्छ। र यो पहिरो कठोर छ, एकदमै ढुङ्गा, एकदमै के भन्छ अब यसले तिन चारवटा एस्काभेटरलाई बिगारिसक्यो अरे, तर पनि निरन्तरता रूपमा काम भइरहेको छ र चाँडोभन्दा चाँडो यो बाटो क्लियर भयो भने यो लुइङ थामी डाँडावासीहरू अहिले पर राङ्का फाटकदेखि घुमेर धेरै लामो यात्रा तय गरेर उनीहरू गान्तोक जानुपर्नेछ र विद्यार्थीहरूदेखि लिएर गएर तमाम बिमारीहरू सबैलाई धेरै गाह्रो परिरहेको छ। तर पनि ती गाउँलेहरूले अहिलेसम्म एकदमै सहेर चाँडोभन्दा चाँडो यो बाटो खोलिन्छ होला भनेर जुन पर्खाइ छ, ती पर्खाइ अबेर अब धेरै अबेर नहोस् र यो बाटो अझ चाँडो खोलिएर ती गाउँलेवासीहरूलाई, लुइङ थामी डाँडाका वासीहरूलाई एकदमै चाँडोभन्दा चाँडो सहयोग होस् भन्ने कामनाका साथ यो भिडियो हामीले यस ग्रुप मार्फत अपलोड गरिरहेका छौँ। आशा साँचेका छौँ यो जुन भिर कटिङ छ थामी डाँडा नजदिकको, यो एकदमै अप्ठ्यारो भिर कटिङ थियो र अझै यसलाई काम निरन्तरता रूपमा गर्दाखेरि पनि अझै समय लाग्ने जस्तो हामीले देख्यौँ। तर पनि काम यसरी भइरहेको छ, धेरै जेसिबीहरू लागिरहेको रहेछ, तिन चारवटा जेसिबी बिग्रिसक्यो अरे र तिनीहरूको पनि मर्मती गरे पश्चात यो भिरको कटिङ क्लियर भएर यदि सम्भव छ भने त्यो कटिङ भएको बाँचेको समयमा यो बाटोलाई खोलिदिने अनुरोध पनि हामी गर्दछौँ। त्यसो गर्दाखेरि यी लुइङवासीहरूलाई सहज हुन्छ र बाँकी टाइम खोलिदिने।